फेरि पनि सबैलाई जय मसीह, प्रभु येशूलाई धन्यवाद होस्। फेरि पनि प्रभुले सुन्दर समय दिनुभयो। अनि म इसाक लामा, आइइसी चर्च शान्तिपुरबाट, आसाम कोक्राझार मार्सुलडोडा पार्ट 2 गाउँबाट। अनि त्यसै गरी म तपाईँहरूलाई एउटा सानो मेसेज परमेश्वरको वचनद्वारा दिन चाहन्छु। जति पनि क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुहुनेछ, उहाँहरूलाई म यही भन्न चाहन्छु कि यस मेसेजद्वारा तपाईँहरूले साँच्चै नै आशिष प्राप्त गर्नुहुनेछ भन्न म चाहन्छु। मैले केवल प्रभुको महिमा अनि प्रशंसा मात्र गर्नु खोजेको हो, मैले अरू केही पनि गर्न त्यस्तो अन्यथा मैले आफ्नो एउटा केही पनि विशेष रूपमा देखाउन चाहेको चाहिँ होइन, तर केवल प्रभुको महिमा होस् भनेर म यस वचन भन्न चाहन्छु। हालाकि मलाई त्यति साह्रो ज्ञात त छैन प्रभुको वचन भन्ने एउटा गहिरिने सक्ने त्यस्तो खालको क्षमता पनि हामीमा छैन, भए पनि हामी निश्चय प्रयास गर्नेछौँ। परमेश्वरको वचनले भन्छ, प्रयास गर्ने व्यक्ति अनि मेहनतिलो व्यक्ति परमेश्वरको हो। त्यसर्थले नै आज हामी चाहिँ है गर्ने सक्दैनौँ भनेर हामीले छोड्नु पनि मिल्दैन, किनकि परमेश्वरको वचनले भन्छ तिमीहरू कमिला झैँ हुनुपर्छ। जो चाहिँ कमिला चाहिँ धेरै नै मेहनतिलो हुन्छ, उसले आफ्नो शरीर सानो भए तापनि उसले धेरै नै सङ्घर्ष गर्छ। त्यसर्थले नै आज म पनि परमेश्वरको वचनमा यसरी नै गरिन चाहन्छु। अनि त्यसर्थले नै प्रभुको वचन भन्नको लागि म सङ्घर्ष गरिरहेको छु। हालाकि धेरै कतिपय बेला राम्रो होला, कतिपय बेला नराम्रो होला, कतिपय बेला डुब्नु सकिएला, कतिपय बेला नसकिएला, तर पनि जे होस् प्रभुको महिमा भएको होस्। हुन्छ, म तपाईँलाई समयलाई धेरै लामो नलगिकन परमेश्वरको वचनतर्फ लिएर जानेछु। र आज मेरो टपिक चाहिँ कस्तो रहेछ भने, मान्छेले धेरै प्रभुको वचनद्वारा सुन्न हामी पाउँछौँ है कि यति सानो तोरीको एउटा दाना जस्तो पाप पनि पाप हो भनेर हामी सुन्न पाउँछौँ। त्यसरी नै प्रभुको वचनले भन्छ यति सानो एउटा पाप गरे तापनि मानिस पापी नै हो। परमेश्वर कस्तो हुनुहुन्छ भने प्रभु चाहिँ महापवित्र हुनुहुन्छ, प्रभु पवित्र हुनुहुन्छ। त्यसर्थले नै परमेश्वर के चाहनुहुन्छ भने प्रभुको वचनले भन्छ, त्यसको मलाई ठ्याक्कै अध्याय र पद भन्नु आएन, तर प्रभुको वचनमा लेखिएको छ, तिमीहरू पनि त्यस्तो सिद्ध हुनुपर्छ जस्तो स्वर्गमा बस्नुहुने तिमीहरूको पिता सिद्ध हुनुहुन्छ। त्यसर्थले नै आज हामी पनि त्यसर्थले नै सिद्ध हुनुपर्छ अथवा हामीमा पनि पवित्रता हुनुपर्छ भने हामीमा यदि सानो सानो पाप हुन्छ भने पनि पाप नै हो। परमेश्वरको वचनले भन्छ तोरीको दाना जत्रो पाप पनि पाप नै हो भने धेरै किसिमको पाप हुन्छ, हेर्ने दृष्टिद्वारा, सोच्ने हृदयद्वारा अनि दिमागद्वारा पनि हुन्छ। कतिपय चिजहरू आज हामीले गरेको चिजहरूद्वारा पनि हुन्छ। अनि त्यसरी नै विभिन्न प्रकारको बोलीद्वारा सम्पूर्ण रूपले पाप हुन पुग्छ भने, तर त्यस बिचमा बाइबलको भनाइअनुसार वा त बाइबलमा लेखिएको अनुसार त्यो सबै पापहरूभन्दा विशेष गरी खतरनाक अथवा डेन्जरस वा त एउटा ठुलो पाप चाहिँ के हो त भन्ने कुरो म तपाईँहरूलाई आज यस मेसेजद्वारा अनि प्रभुको वचनद्वारा भन्न चाहन्छु। विशेष गरी आउनुहोस् हामी हेर्नेछौँ पहिलो कोरिन्थी 6 अध्यायको हामी 15बाट हामी पढ्दै जानेछौँ। म पढ्नेछु, यहाँ यसरी लेखिएको छ, पहिलो कोरिन्थी 6 अध्यायको 15बाट यहाँ यसरी लेखेको हामी पाउँछौँ। मेरो चाहिँ यो बाइबल हो, अलिकति यहाँनिर अलगै होला शब्द, तर मिनिङ एउटै हो। यहाँ यसरी हामी लेखेको पाउँछौँ, तिमीहरूको शरीरहरू ख्रीष्टका अङ्गहरू हुन्, यो कुरा तिमीहरूलाई थाहा छ। यसैले मैले ख्रीष्टका अङ्गहरूलाई कुनै वेश्याको अङ्गसित एक बनाउनु लाउनु हुँदैन। शास्त्रमा लेखिएको छ, ती दुईजना मानिसहरू एक जीव बन्नेछन्। यसैले तिमीहरूले बुझ्नुपर्छ, वेश्यासित यौन सम्बन्ध राख्ने मानिस वेश्याकै शरीरसित एक बन्नेछ, तर जो प्रभुसित जोडिन्छ त्यो मानिस आत्मामा प्रभुसितै एक बन्दछ। सर म एकपल्ट तपाईँलाई लास्टसम्म पढिदिन्छु, 20सम्म। यहाँ यसरी अर्को 18ले यसरी भन्छ, यसकारण यौन पापदेखि अलग हो। मानिसले अरू जुनसुकै अपराध गरोस्, सुन्नुहोस् है त, मानिसले अरू जुनसुकै अपराध गरोस् त्यो शरीरदेखि बाहिर हुँदछ, तर जसले गरेको यौन अपराध, यौन भन्ने कुरो हामी सबैले जान्दछौँ, जसले गरेको यौन अपराध आफ्नै शरीरको विरुद्ध हुनेछ। तिमीले बुझ्नुपर्छ कि तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तिमीभित्र छ। परमेश्वरबाट तिमीले त्यो पवित्र आत्मा पाएका छौ, यसकारण तिमी आफ्नो मालिक होइनौ। परमेश्वरद्वारा मोल तिरेर तिमी किनिएका छौ, यसैले आफ्नो शरीरद्वारा परमेश्वरको सम्मान गर। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र प्रभुको वचनले यहाँ हामी स्पष्ट रूपले तपाईँहरूले बुझ्नुभयो होला, किनकि यो नेपाली भर्जनमा थियो। भनेपछि जति पनि नेपाली दाजुभाइले हेर्नुभएको छ भने तपाईँहरूले निश्चय नै बुझ्नुभयो होला। र म तपाईँहरूलाई एकपल्ट सरर एक्सप्लेन पनि गरिदिन्छु। 15ले के भन्दैछ भने, तिमीहरूको शरीर ख्रीष्टका अङ्गहरू हुन्, यो कुरा तिमीहरूलाई थाहा छ। यसैले मैले ख्रीष्टका अङ्गहरूलाई कुनै वेश्याको अङ्गसित बनाउनु लाउनु हुँदैन। यो 15ले भन्दैछ तिमीहरूको शरीर ख्रीष्टको अङ्ग। हामी जान्दछौँ परमेश्वरको वचनले हामीलाई भन्छ कि हाम्रो शरीर चाहिँ प्रभुको मन्दिर हो अथवा परमेश्वरको मन्दिर हो भने हाम्रो शरीरलाई कुनै पनि प्रकारको वेश्याको शरीरसँग प्रभुले यहाँ के भनेको छ भने प्रभुले अङ्गहरूलाई शरीर बनाउनु लाउनु हुँदैन, बनाउनु लाउनु हुँदैन अथवा वा त हाम्रो अङ्ग र कुनै पनि एउटा वेश्याको अङ्गसँग के भन्छ भने त्यसलाई एक अथवा हाम्रो अङ्ग जस्तो उहाँको अङ्ग वा त एउटा वेश्याको अङ्ग छैन, ख्रीष्टको शरीर जस्तो भन्नु खोजेको चाहिँ कुरो त्यही हो। र अझै तपाईँहरूले गहिरोसँगले बुझ्न सक्नुहुन्छ। र यहाँनिर यो सबै कुरा हामी पढ्दै जाँदाखेरि हामीले सरर अघि पनि पढिरहेछौँ, हामी यहाँ बुझ्न पुग्छौँ सबैभन्दा खतरनाक पाप चाहिँ कहाँ रहेछ त भन्दाखेरि हामी यहाँ बुझ्यौँ होइन। सबै अपराध गर्नुपर्छ तर त्यो बाहिर हुन्छ। तर यदि हामी कसैलाई एउटा यदि हामी यहाँ के भनेको छ भने यौन पाप अथवा शारीरिक सम्बन्ध, किनकि मैले यहाँनिर बाइबलमा यहाँ वेश्या पनि हामीले उच्चारण गर्न पुग्यौँ, किन बाइबल यस्तो एउटा बुक हो अथवा यस्तो एउटा पवित्र होली बुक हो जुन चाहिँ राम्रो पनि लेखिएको छ नराम्रो पनि, किनकि यो एउटा वास्तविकता हो। कुनै पनि एउटा राम्रो राम्रो लेखेर एउटा दन्ते कथा अथवा एउटा राम्रो लेखेर एउटा दन्ते कथा जस्तो वा एउटा राम्रो सुन्दर बुक बनाएको होइन। यहाँ चाहिँ जे वास्तविकमा घटेको कुराहरू सम्पूर्ण लेख्नाले गर्दाखेरि कतिपय राम्रो पनि छ र कतिपय नराम्रो पनि यहाँ लेखिएको छ। त्यसर्थ यहाँनिर वेश्याको डाइरेक्ट सिधै उच्चारण हामी यहाँ गरेको पाउँछौँ, नत्र भए तपाईँहरूले यहाँनिर यसरी पढ्नु पनि सक्नुहुन्छ है। यहाँनिर यसरी पढ्दै लाँदा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भने परमेश्वरको वचनले हामीलाई यहाँ के सिकाइरहेको छ हामी पाउँछौँ भने चाहिँ यदि हामी कुनै पनि प्रकारको पाप अथवा शब्दद्वारा वा त हेर्ने दृष्टि, सोच्ने मन अनि त्यसै गरी गर्ने धेरै कुकर्महरूद्वारा गरेका धेरै पापहरू हुन्छन्, त्यस्ता अलग अलग पापहरू हुन्छन्, तर त्यसमध्ये पनि सबैभन्दा ठुलो र सबैभन्दा खराबी पाप चाहिँ के रहेछ त भन्दाखेरि यौन सम्बन्ध अर्थात् शारीरिक सम्बन्ध गर्नु चाहिँ सबभन्दा ठुलो अपराध हो भने त्यसलाई हामी अर्को एउटा शब्दमा के भन्न सक्छौँ भने व्यभिचार पनि भन्न सक्छौँ हामीले। व्यभिचार चाहिँ सबैभन्दा ठुलो पाप बाइबलको भनेअनुसारले, किनकि हामी यहाँ सर पढ्न पाउँछौँ, किनभने यहाँ हामीले 18ले यसो भन्छ, यसकारण यौन अपराधदेखि अलग हो। मानिसले अरू जुनसुकै अपराध गरोस्, जुनसुकै अपराध गरोस् त्यो शरीरदेखि बाहिर हुँदछ, तर त्यो शरीरदेखि बाहिर हुँदछ। फेरि जुनसुकै अपराध गर्नु पनि भनेको होइन नि तपाईँहरूलाई, यहाँ चाहिँ भनेको चाहिँ जुनसुकै अपराध मानिसले गरोस् तर त्यो चाहिँ शरीरदेखि बाहिर हुन्छ। शरीरदेखि बाहिर भएको पाप चाहिँ यो पापभन्दा सानो सानो हो, किनभने शरीर जुन चाहिँ भित्र चाहिँ शरीरदेखि बाहिर अथवा शरीरदेखि भित्रको एउटा शरीरको सम्बन्ध, एउटा फिजिकल एट्र्याक्सन भने जस्तो, फिजिकल एउटा फिजिकल एट्र्याक्टिभ भनौँ न एउटा, सरी इङ्ग्लिस मलाई खासै बोल्न आउँदैन, अनि त्यस्तै एउटा फिजिकल भनौँ न, फिजिकल्ली हुनुभन्दा चाहिँ बाहिरदेखि गरेकै सम्पूर्ण पापहरू चाहिँ के हुन्छ भने त्यो चाहिँ सानो मानिन्छ। अनि यदि शरीरभित्रबाट गर्छौँ भने चाहिँ त्यो चाहिँ ठुलो मानिन्छ। किन मानिन्छ भने हामी बाइबलद्वारा पाउँछौँ र यहाँ पनि भनेको हामी पाउँछौँ। यहाँ 19ले यस्तो भनेको हामी पाउँछौँ, तिमीले बुझ्नुपर्छ कि तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। शरीर चाहिँ हाम्रो पवित्र आत्माको मन्दिर हो। त्यसर्थले अब यदि कुनैले शारीरिक पाप गर्छ वा त यौन पाप गर्छ भने त्यो शरीरभित्र गर्न पुग्छ अथवा एउटा शरीरसँग शरीर मेलमिलाप हुन पुग्छ भने त्यसर्थले गर्दाखेरि चाहिँ त्यो पाप चाहिँ सबभन्दा ठुलो हुन्छ। किनभने पवित्र आत्माको मन्दिरमा यदि कुनै पनि प्रकारको अपवित्र चिजलाई हामी भित्र हाल्छौँ वा त स्वीकारेर भित्र बोलाउँछौँ वा त हामी हाम्रो पवित्र मन्दिरलाई हामी एउटा अपवित्र मान्छेलाई हामी छुन दिन्छौँ वा एउटा केही पनि गर्छौँ भने चाहिँ हाम्रो के हुन्छ त, धेरै नै एकदम त्यो चाहिँ धेरै ठुलो पाप हुनुपर्छ। र बाइबलको भनाइ चाहिँ के हो भने, किनभने तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, त्यसर्थले यौन पापदेखि चाहिँ तिमीहरू अलगै बस। यसको मतलब यौन पापदेखि अलग बस्ने, अरू सबै पाप गर्ने होइन। सम्पूर्ण पाप पाप नै हो, तर सबैभन्दा खतरनाक पाप चाहिँ यसलाई मानिन्छ भन्ने कुरो बाइबलले हामीले यहाँनिर भन्दै गरेको हामी पाउँछौँ है। अनि फेरि यहाँ 20ले के 19ले यहाँ मजाले पढ्दा सेकेन्ड लाइन थर्ड लाइनले भन्छ, परमेश्वरबाट तिमी त्यो पवित्र आत्मा पाएका छौ, यसकारण तिमी आफ्नो मालिक होइनौ। परमेश्वरबाट हामीले पवित्र आत्मा पाएका छौँ अनि त्यस कारणले तिमीहरू के भन्छ आफ्नो शरीरको मालिक होइन भन्छ। हामी आफ्नो शरीरको मालिक होइनौँ, किनभने जब परमेश्वरलाई हामीले प्रभुलाई हामीले ग्रहण गऱ्यौँ अनि प्रभुलाई त्यति बेला हामीले जब ग्रहण गर्दाखेरि प्रभुलाई हामीले भन्यौँ तपाईँको बाटो हामी पछ्याउँछौँ, प्रभु तपाईँलाई हामी मुक्तिदाता भनेर मान्छौँ। अनि त्यसर्थ जब हामी बाप्तिस्मा लियौँ, जति पनि बाप्तिस्मा लिने दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, र हामीहरू बाप्तिस्मा लियौँ, त्यसरी त्यतिखेर हामी प्रभुको मृत्युमा सामेल हुन पुग्यौँ भने हामी त्यतिखेर प्रभुले हामीलाई धेरै मोल तिरेर अनि धेरै अगाडिदेखि पनि परमेश्वरले आज परमेश्वरले एकमात्र पुत्र दिनुभयो अनि त्यसर्थले नै आज हाम्रो पापको निम्ति प्रभु बलिदान हुनुभयो भने प्रभुले आज हामीलाई मोल तिरेर किन्नुभएको छ भने आज हामी चाहिँ हाम्रो होइन तर परमेश्वरको हुनुपर्छ। त्यसर्थले नै यहाँ प्रभुले भन्छ तिमीहरूको कुनै अधिकार छैन अथवा यसकारण तिमी आफ्नो मालिक होइनौ, तिमी आफ्नो मालिक होइनौ। अनि अर्को बिचले के भन्छ, परमेश्वरद्वारा मोल तिरेर तिमी किनिएका छौ, यसैले आफ्नो शरीरद्वारा परमेश्वरको सम्मान गर। परमेश्वरले मोल तिरेर हामीलाई किन्नुभएको छ, त्यस कारणले के भन्छ त, यस कारणले त्यसै कारणले आफ्नो शरीरद्वारा वा आफ्नो शरीरद्वारा चाहिँ केवल परमेश्वरको चाहिँ महिमा गर्नुपर्ने हुन्छ, न कि हामीले कुनै यौन सम्बन्ध वा त एउटा शारीरिक सम्बन्ध वा त एउटा त्यस्तो विभिन्न प्रकारको जुन पनि परमेश्वरको नजरमा गलत छ, प्रभुको आज्ञा अनुसार छैन, त्यो चाहिँ हामीले गर्नु हुँदैन। तर के भन्छ त बाइबलले चाहिँ हामीलाई कसरी सिकाउँदछ भने परमेश्वरको चाहिँ शरीरद्वारा, आफ्नो शरीरद्वारा परमेश्वरको चाहिँ सम्मान गर अथवा प्रभुको वचन अनुसार हिँड्नु, प्रभुलाई सम्मान गर्नु, प्रभुलाई खुसी तुल्याउनु र उहाँको आज्ञा अनुसार हिँड्नु। अब हामीले यहाँनिर छर्लङ्गै बुझ्न सक्यौँ र तपाईँहरूले फेरि यो अध्यायलाई तपाईँहरूले घरैमै बसेर पनि प्रभुले फेरि पनि तपाईँहरूले पढेर आफै पनि बुझ्न सक्नुहुन्छ। मैले त्यति गहिरो रूपले तपाईँलाई भन्नु वा त एक्सप्लेन गराउन नसके तापनि तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले पनि। र मैले जे जति मलाई जाने वा त मेरो क्षमताले मैले जति पनि सकेँ मैले तपाईँहरूको माझ प्रभुको वचन यसरी नै तपाईँहरूलाई मैले भने। अनि साँच्चै नै यस वचनद्वारा आज म लगायत तपाईँहरू जे जति पनि क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनी अथवा अरू पनि दाजुभाइहरूले हेर्नुभएको छ भने पक्कै पनि तपाईँहरूले पनि आशिष प्राप्त गर्नुहुनेछ। अनि आज हामीले अलिकति भए पनि एउटा मोटिभेसन वा त एउटा मोटिभेट वा त एउटा शिक्षा हुने लाइन हामीले प्राप्त गऱ्यौँ होला जस्तो मलाई लाग्छ, ताकि यो वचनद्वारा साँच्चै नै आज हामी त्यस्तो चिजमा आज हामी हिँड्दै थियौँ वा त हामी सोच्दै मात्रै थियौँ भने पनि हामी भोलिको दिनमा त्यो चिजदेखि चाहिँ हामी अलगै बस्नेछौँ अनि त्यो चिजबाट चाहिँ हाम्रो सोचबाट चाहिँ हामी निकाल्नेछौँ मलाई लाग्छ। परमेश्वरले भन्नुभएको वचन, प्रभुको वचन यसरी नै हामी फेरि पनि यो वचनद्वारा हामी धेरै नै शिक्षित हुनुभएका छौँ भन्ने मलाई आशा लाग्छ। र यो वचन मैले यहीँ राखेँ, तपाईँसँग बिदा हुन चाहेँ। अनि त्यसरी नै फेरि पनि कुनै पनि प्रकारको गल्ती वा त एउटा गलत शब्दको उच्चारण अनि त्यसै गरी नै वा मैले राम्ररी तपाईँहरूको माझ भन्न सकिनँ भने प्रभुले मलाई विशेष रूपमा क्षमा गर्नुभएको होस्। लगायत तपाईँहरू जो जति पनि हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ तपाईँहरू सबैले पनि मलाई क्षमा गर्नुहोस्। अनि तपाईँहरूलाई पनि योभन्दा धेरै नै ज्ञात छ भने मलाई कमेन्टमा तपाईँहरूले बताउन सक्नुहुन्छ अथवा मलाई कन्ट्याक्ट गरेर पनि तपाईँले अझ राम्रो एक्सप्लेनेसनको एउटा शिक्षा वा त तपाईँहरूले एउटा एडभाइस मलाई दिन सक्नुहुन्छ। र मेरो नम्बर रहेको छ 2950। फेरि म तपाईँलाई भन्न चाहन्छु, 7022172950। यस नम्बरको माध्यमद्वारा पनि कोही पनि इच्छुक व्यक्ति वा त कसैले पनि मलाई एउटा एडभाइस वा त एउटा राम्रो टिचिङ दिन चाहनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म इसक लामा हो, आइसी चर्च शान्तिपुरबाट, मार्सुला पार्ट 2, अनि त्यसै गरी कोक्राझार आसामबाट। प्रभुको महिमाको लागि मात्रै मैले यो भिडियोहरू बनाएको हो। परमेश्वरलाई केवल महिमा भएको होस्। अरू कसै पनि व्यक्तिलाई म ठोस लाउन चाहन्न। जति पनि क्रिस्चियन दाजुभाइ लगायत नन क्रिस्चियन पनि दाजुभाइ जति पनि हुनुहुन्छ, उहाँहरूको सबैको लागि पनि थियो। अब तपाईँहरू इच्छुक हुने वा हेर्नु चाहनुहुने वा तपाईँहरू बुझ्नु चाहनुहुन्छ भने बुझ्नु सक्नुहुन्छ। त्यसमा तपाईँलाई केही जोर जबरजस्ती छैन, त्यो तपाईँको आफ्नो इच्छा अनुसार हो। हुन्छ, यति नै भन्दै फेरि पनि म बिदा हुन चाहेँ। सबैलाई जय मसीह।